हामी चाहिँ मर्निङ वाक गरेर आएको, जेरी र म। अनि यहाँ चाहिँ यति राम्रो यो मम फ्लावर फुलेको छ। अनि यो चाहिँ ठ्याक्कै अक्टोबर ए सेप्टेम्बर लास्ट विक र अक्टोबर फर्स्ट विकसम्म पुरा फुल्छ यो। यो फुलको नाम चाहिँ नि मम फ्लावर भन्छ, नेपालीमा गोदावरी, इङ्ग्लिसमा मम भन्दो रहेछ। अनि यो फुल चाहिँ तपाईँको रोप्नुभयो भने एकदम राम्रो हुन्छ, किनभने यहाँ युएसमा त हिउँ पर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब युएसमा सबै जग्गामा होइन, अब हाम्रो पेन्सिल्भेनियामा अलिक धेरै पर्छ होइन, अरू अरू जग्गा पनि पर्छ। तर यो फुल, यो मम फ्लावर अथवा यो गोदावरी फुल चाहिँ रोप्नुभयो भने तपाईँको ठ्याक्कै दसैँ तिहारमै, दसैँ आउनु जस्तै एक महिना छ है भनेपछि अगाडि नै यो अगस्ततिरै कोपिला लाग्न थाल्छ। अनि सेप्टेम्बर थर्ड विकदेखि फुल्न सुरु गर्छ। त्यहाँदेखि तपाईँको यो तिहार आउने बेलासम्ममा रहन्छ। तिहार पछाडि चाहिँ टोटली यो सुक्छ। अनि त्यस पछाडि यो अर्को कुरो, हिउँ पर्दाखेरि यो फुल सबै मर्छ, टाकटुकै हिउँ पर्दा मर्छ। हिउँले चाहिँ सबै नै जान्छ फुल। तर फेरि अनि समर लागे फेब्रुअरी मार्च अप्रेलतिर फेरि पलाउँछ कि। अनि यसले त पैसा पनि सेभ गर्छ, साली नै रोप्नु पर्दैन, एकचोटि रोपेपछि यसलाई फेरि फेरि रोपिरहनु पर्दैन। मैले चाहिँ यो एउटै झ्याङबाट सारिदिएको हो। अनि यो चाहिँ पुरा अब फेब्रुअरी मार्चतिर चाहिँ पुरा एक ठाउँबाट 10तिर पलाउँछ, 10 जग्गा बुरुरुरुरुरु पलाउँछ, एकदम फैलिएर आउँछ। अनि अर्को कुरो यो चाहिँ हिउँ पर्दा सबै मर्छ। अनि हिउँ पर्दा सबै मर्छ। त्यहाँदेखि हिउँ परिसकेपछि फेरि गरम आएपछि, गर्मी भएपछि फेरि आफै त्यही जहाँ मरेको थियो त्यहीँनिर फेरि आफै उम्रिन्छ कि। अनि यो फुल रोप्नु चाहिँ धेरै सजिलो, पैसा पनि सेभ गर्ने। अनि तपाईँहरूको यो हाम्रो त होइन, हाम्रो त क्रिसमसमा त रहँदैन पनि। यो चाहिँ सेप्टेम्बरदेखि फुल्न थालेको अलिअलि अलि गर्दै अहिले यो सेप्टेम्बर लास्ट विकमा मजाले फुल्छ। अनि यो अक्टोबर फर्स्ट विक हो अहिले यतिको फुलेको छ। अब चाहिँ नि तिहार पछाडि चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ ओइलाउनु सुरु हुन्छ, मर्नु चिसो, अब चिसो पनि आयो यहाँनिर चाहिँ धेरै चिसोले कालो कालो हुन थालेको छ। अनि अब तिहार पछाडि चाहिँ ठ्याक्कै यो मर्नु सुरु गर्छ, कालो हुन्छ। मैले यो चाहिँ विचार गरेको।